नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। हिजो मार्केट तपाईको 13.9 अङ्कले घटेको छ। दिनभरि उतार चढाव गर्दै गर्दा हिजो बिहान तपाईको प्री सेसनमा र 15 मिनट जति राम्रै मार्केट बढेको थियो। लगभग 11 बजेर 25 मिनटसम्म पनि मार्केट राम्रै बढेको थियो। त्यसपछि कन्टिन्यू झरेको झरै झरेको झरै गर्यो। झरेको झरै गर्दाखेरि तपाईको जम्मा 67वटा कम्पनी पोजिटिभ छन्, 169वटा कम्पनी नेगेटिभ, 9वटा कम्पनी अनचेन्ज। हिजो तपाईको भोल्युम पनि कम आएको छ, 7,24,55,68,421 रुपियाँ 39 पैसाको भोल्युम आएको छ। हिजो टप टर्नओभरमा HIDCL P परेका छन्, जसको तपाईको 16,64,085 किता सेयर किनबेच भएको छ। आउँ अब हामी फ्लोर सिटतर्फ। फ्लोर सिटबाट हेर्नुहुन्छ भने तपाईँ हिजो 5वटा ब्रोकरको बाई छ, 5वटा ब्रोकरको सेल छ। अस्ति जस्तै अस्ति पनि तपाईँको 5वटा ब्रोकरको बाई, 5वटा ब्रोकरको सेल थियो, जुन चाहिँ अनडिसिजन भन्न मिल्यो, साइडवेज जस्तो। अब आउँ हामी नेप्सेको चार्टमा। नेप्सेको चार्टबाट हेर्दाखेरि तपाईँको नेप्से लगभग लगभग लो लिनुपर्ने ठाउँसम्म आइसकेको छ, तर लो लिइसकेको चाहिँ छैन। अब मैले अस्ति तपाईँको हिजोको भिडियोमा भने जस्तै नै हो। हिजोको भिडियोमा मैले तपाईँको नेप्से तल गयो भने तपाईँको यहाँसम्म, यहाँदेखि यो पोइन्ट, सरी, नेप्से तपाईँको तल आयो भने यो पोइन्टसम्म तपाईँको आउन सक्ने देखियो। माथि गयो भने तपाईँको फर्स्ट टार्गेट भनेको यही 2660, 2800, सरी 2823देखि 2860 पहिलो टार्गेट हुनेछ हाम्रो। नेप्से यहीँबाट जान्छ भने। होइन तपाईँको हिजो जस्तै आज पनि साइडवेज बस्छ भने केही दिन साइडवेज नै बस्न सक्ने देखियो। अब हिजो तपाईँको नेप्से 13 अङ्कले घट्दै गर्दाखेरि होटल सेक्टर एउटा दिनभरि तलमाथि गरे पनि बेलुका तपाईँको जुन पोजिसनमा खुलेको थियो त्यही पोजिसनमा बन्द भएको रहेछ। अर्को एउटा ट्रेडिङ इन्डेक्स पोजिटिभ रहेछ, नत्र बाँकी सबै तपाईँको नेगेटिभ देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा। अब नेप्सेको बारेमा तपाईँलाई मैले धेरै भन्नु परेन। हिजो तपाईँको मैले भनेको थिएँ यसरी गए राम्रो भनेर हो। आज पनि तपाईँको यो यसरी नै गयो भने यो एकचोटि ब्रेक गरेर तपाईँको जान्छ भने यो राम्रो, यसरी गयो भने तपाईँको राम्रो। तर यदि यसरी गएन तलतिरै आयो भने अब तपाईँको तलतिरै जान सक्ने देखिन्छ। तलतिरै गयो भने अब फर्स्ट भनेको तपाईँको यही जोन हो, यहाँबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना छ। अब यहाँसम्म चाहिँ नजाला कि आश गरौँ। नेप्से तपाईँको आज अब माथि जानको लागि अथवा ऊ हुनको लागि तपाईँको यो हिजोको क्यान्डलभन्दा माथि बस्नु पर्यो। जुन हिजोको क्यान्डल पनि नेगेटिभ नै हो, किनकि अस्तिको क्यान्डलभन्दा तलै क्लोजिङ दिएको छ। अस्तिको क्यान्डलभन्दा तलै क्लोजिङ दिएको छ, तर लो लगभग लिइसकेको हुनाले चाहिँ माथि जान्छ कि भन्ने आश गर्न सकिन्छ। अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा रहेको छ हाइड्रो पावर। हाइड्रो पावरमा तपाईँको उस्तै हो, नेप्से जस्तै नै छ। यो पनि तपाईँको नेप्से जस्तै नै छ। आरएसआईमा डाइभर्जन नै छ, तर भ्यालिड भइसकेको छैन। यसमा पनि तपाईँको खेलाडी भएको स्क्रिप्टहरू बढे, जस्तै तपाईँको यो 3 स्टार दिनभरि नेगेटिभ थियो, लास्टमा तपाईँको पोजिटिभ बनाइदिए। यो तपाईँको सायद लास्ट 1 मिनटमा तानेको हुनुपर्छ। 948बाट एकैचोटि 1055, जम्मा 281 किताले सर्किट लगाएको रहेछ। बाईको लागि वेट एन्ड वाचै गर्नु होला। नेप्सेले कन्फर्म नदिएसम्म बाई नगर्दै राम्रो हुन्छ। हाइड्रो पावर पनि उस्तै हो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ तपाईँको साइडवेज छ, यो पनि तपाईँको केही तल जाने देखिन्छ। फाइनेन्स पनि तपाईँको केही दिन तल नै जाने देखिन्छ। फाइनेन्स लगभग यहाँसम्म आउने देखिन्छ, जुन रहेको छ 200, लगभग 200 पोइन्ट रहेको छ फाइनेन्सको। नन लाइफ तपाईँको मैले अस्तिकै भिडियोमा भनेको थिएँ, जहाँबाट बढेको हो त्यहीँसम्म आउन सक्छ भनेर। हो, यहाँ नआएसम्म अब यसलाई तपाईँको डिसिजन गर्न मिलेन हामीले। ब्याङ्किङ सेक्टरको पनि तपाईँको लगभग लो लिन आइसकेको छ। ब्याङ्किङ सेक्टरको चाहिँ मैले पटक पटक भन्ने गरिरहेको छु, थोरै थोरै किन्नुहोस् लङ टर्मको लागि र पोजिसन ट्रेडको लागि। ब्याङ्किङ सेक्टर राम्रो छ। होटल एन्ड टुरिज्म पनि उस्तै नै छ। अदर सेक्टर पनि तपाईँको थोरै तल आउने देखिन्छ चार्टबाट हेर्दा। लाइफ इन्सुरेन्स पनि तपाईँको लगभग आइसकेको छ। अब सायद आज अथवा भोलि पर्फर्म गर्छ प्राय। जस्तै नेप्से तपाईँको लो लिन आउँदै गर्दा जस्तै तपाईँको सबै सब इन्डेक्समा पनि नेप्से जस्तै नै तलमाथि गरिरहेको छ, सबै लगभग आसपास आइसकेका छन्। अब तपाईँको नेप्से यहाँबाट फर्किन्छ भने सबै इन्डेक्सले पर्फर्म गर्ने भयो, यदि होइन नेप्से फर्किँदैन भने सबै इन्डेक्स झर्ने भयो। आजको लागि यति नै, धन्यवाद।